8 वर्षदेखि अलपत्र अवस्थामा रहेको बाजुराको जनप्रकाश माध्यमिक विद्यालयको 15 कोठे भवन पुनर्निर्माण कार्य सुरु भएको छ। ठेकदारले निर्माण कार्य अधुरै छोडेको भवन पुनः टेन्डरसहित पुनर्निर्माण भइरहेको छ। भारतीय दूतावासको 4,44,72,444 रुपैयाँको सहयोगमा सुरु भएको यो भवन निर्माण प्रक्रिया ठेकदारको लापरवाहीले गर्दा रोकिएको थियो। अलपत्र पारिएको 8 वर्षपछि नगर प्रमुखको प्रयासमा आवश्यक प्रक्रिया सहित यस वर्षबाट पुनर्निर्माण सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत सन्तोष कुमार शाहले बताएका छन्। 2072 साल चैत्र 28 गते ग्याल्बो निर्माण सेवासँग गरिएको सम्झौता अनुसार भवन 15 महिनाभित्र सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कार्यको 8 वर्ष बितिसक्दा पनि भवनको 20% पनि काम हुन नसकेपछि दूतावासले सम्झौता रद्द गरेको थियो। भवन निर्माण कम्पनीले 1,69,12,141 रुपैयाँ भुक्तानी लिएर पनि निर्माण अधुरै छोडेको थियो। तत्कालीन नगर प्रमुख जनक बोहरा नेतृत्वको टिमले फेरि सम्झौता गराएर निर्माण कार्य सुरु गरेको छ। अघिल्लो कार्यकालमा पदमगिरी नगर प्रमुख थिए। स्वयं गिरीकै निर्माण कम्पनीले पेटी ठेक्कामा भवन निर्माणको जिम्मा लिएको थियो। पदमगिरीकै पालामा भवन निर्माण अलपत्र परेको थियो। हाल जनक बोहराको नेतृत्वमा पालिकाले 3 करोड 28 लाखमा नयाँ ठेक्का गरी पुनर्निर्माण प्रक्रिया अगाडि बढाएको छ। प्रमुख प्रशासकीय अधिकृत सन्तोष कुमार शाहका अनुसार भवनको ढलान कार्य सम्पन्न भइसकेको छ। भवन निर्माण हुने भएपछि पठन पाठनमा सहज हुने भएको छ भने पालिकाप्रति स्थानीय खुसी देखिएका छन्। 1500 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने यो विद्यालय बाजुराकै दोस्रो ठूलो विद्यालय हो।